Subject code 1181B, NEB grade 12 2081-2024, Instructional Pedagogy and Evaluation supplementary examination, full marks 75, time 3 hours। सबै प्रश्नको उत्तर दिनुहोस्। समूह क, ग्रुप ए, अति संक्षिप्त उत्तरात्मक प्रश्न, very short answer question, marks 11 into 1 equal to 11। प्रश्न नम्बर 1, शिक्षण विधिको शाब्दिक अर्थ उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 2, शिक्षणको कुनै एक परिभाषा उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 3, विद्यार्थीको उपलब्धिको आधारमा उनीहरूलाई कक्षा उत्तीर्ण गर्न तपाईँ कस्तो मूल्याङ्कन प्रयोग गर्नुहुन्छ? प्रश्न नम्बर 4, संज्ञानात्मक क्षेत्रको सबैभन्दा माथिल्लो तह कुन हो? प्रश्न नम्बर 5, कुन मूल्याङ्कनले सिकारुमा सुधार गर्ने उद्देश्य लिन्छ? प्रश्न नम्बर 6, विशिष्टीकरण तालिकाको मुख्य उद्देश्य के हो? प्रश्न नम्बर 7, उत्तर कुञ्जिका तयार गर्नुपर्नाको कुनै एक कारण उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 8, श्रेणी मापनको प्रयोग गरी शिक्षणमा कसरी सुधार गर्न सकिन्छ? कुनै एक तरिका उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 9, रुजु सूची प्रयोग गरी विद्यार्थीको व्यवहार कसरी मूल्याङ्कन गर्न सकिन्छ? कुनै एक तरिका उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 10, निरन्तर विद्यार्थी मूल्याङ्कनको वर्तमान अवस्थामा सुधार गर्न के गर्न सकिन्छ? कुनै एक उपयुक्त उपाय उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 11, हाम्रो संस्कृति शीर्षकसँग सम्बन्धित विश्लेषण तहको एउटा प्रश्न तयार गर्नुहोस्। समूह ख, ग्रुप बी, संक्षिप्त उत्तरात्मक प्रश्न, short answer question, marks 8 into 5 equal to 40। प्रश्न नम्बर 12, पाठ्ययोजना तयार गर्ने विधि उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 13, शैक्षिक सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने कुनै पाँचवटा पक्षहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 14, सूचना तथा सञ्चार प्रविधिमा आधारित भएर शिक्षण गर्दा हुने कुनै पाँचवटा फाइदा लेख्नुहोस्। प्रश्न नम्बर 15, उपचारात्मक मूल्याङ्कनका कुनै तीनवटा उपयोगिता उल्लेख गरी कुनै एउटाको वर्णन गर्नुहोस्। प्रश्न नम्बर 16, बहुवैकल्पिक प्रश्नको अर्थ उल्लेख गरी नेपालको संविधान 2072 शीर्षकसँग सम्बन्धित कुनै दुईवटा बहुवैकल्पिक प्रश्नहरू तयार गर्नुहोस्। अथवा प्रश्नपत्र तयार गर्दा ध्यान दिनुपर्ने कुनै पाँचवटा पक्षहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 17, परीक्षालाई विद्यार्थी मैत्री बनाउने कुनै पाँचवटा तरिकाहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 18, रुजु सूची तयार कसरी गर्न सकिन्छ? कुनै पाँचवटा तरिका लेख्नुहोस्। अथवा प्रश्न, श्रेणी मापनको प्रयोगबाट हुने कुनै पाँचवटा फाइदाहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 19, नेपालको परिवेशमा निरन्तर मूल्याङ्कनको कार्यान्वयनलाई सफल बनाउन के गर्नु पर्ला? कुनै पाँच सुझाव दिनुहोस्। समूह ग, ग्रुप सी, विस्तृत उत्तरात्मक प्रश्न, long answer question, marks 3 into 8 equal to 24। प्रश्न नम्बर 20, कक्षा शिक्षणको वातावरणलाई कसरी अन्तर्क्रियात्मक बनाउन सकिन्छ? कक्षा कोठामा उत्प्रेरणा बढाउने तरिकाहरू के के हुन्? प्रत्येकको चार चार उपायहरू सुझाउनुहोस्। प्रश्न नम्बर 21, विशिष्टीकरण तालिका तयार गर्दा कुन कुन पक्षमा ध्यान दिनुपर्दछ? कुनै चारवटा पक्षहरू उल्लेख गर्नुहोस्। विशिष्टीकरण तालिकाको प्रयोगले हुने कुनै चारवटा फाइदाहरू उल्लेख गर्नुहोस्। अथवा प्रश्न, मानौ तपाईँले कक्षा 5को सामाजिक विषयको लागि 3 घन्टाको प्रश्नपत्र तयार गर्नुपर्नेछ। त्यस अवस्थामा प्रश्नपत्र निर्माण गर्दा तपाईँले के के कुरामा ध्यान पुर्याउनुहुन्छ? कुनै चार बुँदामा व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 22, शिक्षामा सुधार ल्याउन कस्तो मूल्याङ्कन प्रणाली उपयुक्त होला? त्यसको प्रयोग कसरी गर्न सकिएला? कक्षा 12का जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1 एमको playlist +2 or class 11 and class 12 question paper and मेटेरियल्समा गएर खोज्नुहोला र ती क्वेसनहरूको हेल्पले फाइनल इक्जामको प्रिपरेसन राम्रोसँग गरी इक्जाम राम्रो गर्नुहोला। तपाईँले जुन जुन भिडियोहरू हेर्दै जानुहुन्छ, ती भिडियोहरूमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।